एमाले हिजो नेकपा एमालेको आँखाबाट मात्रै नेपालको कम्युनिस्ट आन्दोलनलाई हेर्ने ठाउँमा पुग्यो भने आज संक्षिप्त दस्तावेज मैले जुन पढेको छु त्यसमा नेकपा एकीकृत समाजवादी त्यही ठाउँमा छ जहाँबाट यसले समग्रतामा हेर्न सक्छ। यो असाधारण ठाउँ हो, असाधारण बलियो ठाउँ, धेरै ठुलो सैद्धान्तिक रूपले इतिहासको सारा वैभवमाथि बसेर अगाडिको बाटो तय गर्नका लागि यो धेरै राम्रो ठाउँ हो भन्ने मलाई लाग्छ। दोस्रो, सैद्धान्तिक रूपमा हामीले अब समाजवादतर्फ जाने भनेर नेकपा बनाएका थियौँ। पार्टी विभाजन गराइयो, राजनीति र अदालतको गठजोडले, राजनीति पनि षड्यन्त्रपूर्ण राजनीति र बिकाउ अदालतको गठबन्धनले भन्ने गरेको छु मैले, त्यसले पार्टी विभाजन गराइयो। त्यो विभाजनपछि नेकपा माओवादी अहिले पनि दस्तावेज हेऱ्यो भनेदेखि त्यो समाजवादी कार्यदिशा छ, तर टोपी लगेर सिद्धान्तको टोपी उसले माओवाद हालिदियो, जसले हाम्रो आजको कार्यदिशालाई माओवादले समेट्नै सक्दैन। त्यो टोपी लगेर उसले फेरि माओवादकै टोपी लगायो भनौँ न। समाजवादी आजको नेपाली मौलिकताको समाजवादी कार्यदिशामा माओवादको जनयुद्धको टोपी लगाइदिएर त्यो कसरी मिल्छ? यो मिल्दैन। त्यहाँ फर्क्यो। नेकपा एमाले त झन् एक हिसाबले भन्ने हो भने सिद्धान्त त जनताको बहुदलीय जनवादलाई 47 सालको संविधानमा लग्यो। अहिले जुन जनताको बहुदलीय जनवाद भनेर भनिरहेको छ, त्यो मदन भण्डारीका नामको जनताको बहुदलीय जनवादका हिजोको नामको ब्याज लगाएर सुद खाने बाटो मात्रै हो भन्दै आएको छु मैले। त्यो सुद खाने हो जनताको बहुदलीय जनवाद। म दावाका साथ भन्छु, कसैले एक पेज राम्रो सिद्धान्त र इतिहासका प्रकाशमा जनताको बहुदलीय जनवादको कसैले एक लाइन लेखेको छैन, एक पेज लेखेको छैन। त्यो पल्टन जनताको बहुदलीय जनवादी हो भनेर हेर्छ। सौरा काण्डका नेताहरू जनताको बहुदलीय जनवाद भएपछि मदन भण्डारीको हुर्मत तिनी बाहेक कसले लिएको छ यो मुलुकमा भन्छु क्या मैले, कसले लिएको छ त्यो मुलुकमा? अहिले पनि संसदमा राम्रो पायो, भोट पायो भने एमाले, नेकपा एमालेको लिडरसिपले के गर्छ भन्दाखेरि चाहिँ संसद विघटन गर्छ भन्ने त अस्ति पनि भनेको छ उनीहरूले। यो गलत कुरा होइन, पायो भने हामीले गर्छौँ भने न हो, संसद पायो भने हामीले फेरि विघटन गर्छौँ। यो ठाउँमा छ जनताको बहुदलीय जनवादको व्याख्या। संविधानको सर्वोच्चता भनेर त्यत्रो लेखेको कमरेड मदन भण्डारीले जोड दिएको आज संविधानको सर्वोच्चताको हालत त्यस्तो छ, जुन संविधानको व्याख्या त्यहाँ छ। खैर, त्यसले गर्दाखेरि माओवादी हिजोकोमा फर्क्यो। नेकपा एमाले कमरेड ओलीको गुटले, जुन गुट मैले करिब करिब 15% मान्छेहरूले 85% आकाङ्क्षाहरूमाथि राज गरेको गुट भन्छु, त्यो गुटले लतारेर लगेर 47 सालमा राखिदियो। यो हिसाबले यो समाजवादी एकीकृत समाजवादी पार्टी असाध्यै राम्रो ठाउँमा छ कि उसले आज पनि त्यो डेभिएसनहरूबाट, त्यो कमजोरीबाट ऊ बचेको छ। यस अर्थमा सिद्धान्त त नेकपाको खास आजको उत्तराधिकारी त्यो एकीकृत कम्युनिस्ट पार्टीको इतिहास र भावी सिद्धान्तको प्रतिनिधिका हिसाबले यो समाजवादीको ठाउँ छ। तर नौ महाधिवेशनका कामहरू बाँकी छन् भनेर मैले उहाँहरूलाई एउटा चिठी लेखेँ, लिखित रूपमा मैले कुराहरू राखेँ। उहाँहरूले यो सबै कुरा हामी गर्न तयार छौँ, आउनुहोस् सँगसँगै गरौँ भनेपछि मसँग अब प्रश्न गर्ने नैतिक अधिकार समाजवादीसँग, एकीकृत समाजवादीसँग मेरो थिएन। त्यो कारणले म के निर्णय गरेँ भने म नेकपा एकीकृत समाजवादीमा मेरो सदस्यता रिन्यू गरिदिनुहोस् भनेर म अनुरोध गर्न जान्छु। म नेकपा एकीकृत समाजवादीको यहीँ नजिकै भएको कार्यालयमा गएर एउटा निवेदन चढाउँछु र मेरो सदस्यता रिन्यू गर्छु।